नमस्कार साथीहरू, ग्रोथ माइन्डसेटमा यहाँहरूलाई स्वागत छ। आज हामी जिन्दगीको विश्वविद्यालय बुकको च्याप्टरहरू रिड गर्न गइरहेका छौँ र यसका राइटर हुनुहुन्छ एचपी कटवाल। यो बुकको मेन मेसेज रहेको छ भिडबाट भिन्न बनेर अर्थपूर्ण जिन्दगी जिउनका लागि। हाम्रो कन्टेन्ट केही लामो पनि हुनसक्छ किनकि हामी क्वालिटी र कन्टेन्टमा कम्प्रोमाइज गर्दैनौँ। आजको च्याप्टर रहेको विचार शुद्धिकरण, ways of purification of thoughts, विचार शुद्धिकरणका मार्गहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो संसारमा सबैले खुसी खोजिरहेका छन्। खुसी प्राप्त गर्न एउटा निश्चित तरिका छ। तपाईँ आफ्नो विचार नियन्त्रणद्वारा खुसी प्राप्त गर्न सक्नुहुन्छ। खुसी बाहिरी स्थितिमा निर्भर रहँदैन, यो तपाईँको भित्री स्थितिमा निर्भर रहन्छ। डेल कार्नेगी। वर्षौँ अगाडिदेखि विभिन्न अनुसन्धानकर्ताले भन्दै आएको कुरा यही हो कि कुनै पनि व्यक्तिको जिन्दगीमा सफलताको लागि सोच्ने प्रवृत्तिको 85% भूमिका हुन्छ। हाम्रो सोचाइ गुणस्तरीय, पक्षकर्मक र सकारात्मक हुनुपर्दछ। एउटै संसारमा किन कोही खुसी, कोही दुखी हुन्छन्? किन कोही उत्साहित, कोही निराश? किन त्यही परिस्थितिमा कोही उठ्दछन्, कोही फस्दछन्? किन कसैका लागि परिस्थिति वरदान हुन्छ त कसैका लागि अभिशाप? विचारको माध्यमद्वारा हाम्रो जिन्दगीलाई चलाउने एउटा सशक्त औजार छ। हार्नु पनि त्यही औजारको खेल हो, जित्नु पनि त्यही औजारको खेल हो। खुसी र आनन्दले भरपुर जिन्दगी त्यही औजारको खेल हो। जिन्दगीको दुःख र दर्द पनि त्यही औजारको खेल हो। जिन्दगीमा आशा आउनु पनि त्यही औजारकै खेल हो। निराशा आउनु पनि त्यही औजारको खेल हो। त्यही औजारले मानिसलाई आत्महत्या गर्ने सम्मको अवस्थामा पुर्याउँदछ। त्यही औजारले जस्तो विषम परिस्थितिसँग पनि सामना गर्ने शक्ति प्रदान गर्दछ। अर्थात् जिन्दगीका लागि उक्त औजारलाई सही तरिकाले उपयोग गर्न सक्नु पर्दछ। त्यो औजारको नाम हो मन। विचार प्रणाली बदल्नु भनेको हामीले हाम्रो विचारलाई शुद्धिकरण गर्नु हो। विचार शुद्धिकरण गर्न माइन्ड अर्थात् मनलाई रिप्रोग्रामिङ गर्नुपर्दछ। तपाईँ जे चाहनुहुन्छ त्यही कुरा निरन्तर मनमा प्रवाह गर्नुहोस्। तपाईँ निरन्तर त्यस्ता विचार मात्र प्रवाह गर्नुहोस्। तपाईँ विचार मात्र मनमा दोहोऱ्याउनुहोस् जुन विचार सकारात्मक र अर्थपूर्ण छन्। त्यस्ता कुरा गर्नुहोस्, त्यस्ता कुरा सुन्नुहोस्, त्यस्ता व्यक्तिको सङ्गत रहनुहोस् जो सकारात्मक छन्। तपाईँले यो पनि बुझ्नुभयो कि एउटा नकारात्मक कुरालाई हटाउन दसौँ, बिसौँ, पचासौँ तथा सयौँ सकारात्मक झट्का दिनुपर्ने पनि हुन सक्दछ। अर्थात् मनको कार्यक्रम बदल्न केही महिना तथा केही वर्ष लाग्न सक्दछ। र प्युरिफिकेसन अफ थट्सको दोष रहेको छ सुसंवादलाई गुणस्तरीय बनाउनुहोस्। हाम्रो दिमाग विचारको फ्याक्ट्री जस्तै छ। दिनभर यसले उत्पादन गर्ने हजारौँ विचारहरू सकारात्मक र नकारात्मक दुई प्रकारका हुन्छन्। अधिकतम समय तपाईँका विचारहरू कस्ता चलिरहेका छन्? हरेक समय हामीले आफूले आफूसँग कुरा गरिरहेका हुन्छौँ। ती कुराहरू गुणस्तरीय अर्थात् सकारात्मक छन् कि गुणस्तरहीन अर्थात् नकारात्मक छन्? भित्री संवाद गुणस्तरहीन भयो भने बाहिर जति गुणस्तरीय बन्ने प्रयास गरे पनि केही हुँदैन। बाहिर हार्नेले भित्र आफूसँग धेरै पटक हारेका हुन्छन्। बाहिर पड्काउनेले भित्र बारम्बार पड्काएका हुन्छन्। बाहिर छलाङ मार्नेले भित्र छलाङ मारिरहेका हुन्छन्। बाहिर जित्नेले भित्र जितिसकेका हुन्छन्। तपाईँलाई अरूले के सोचिरहेका छन् त्यसले केही फरक पार्दैन, तर तपाईँ आफूले आफूलाई के सोचिरहनु भएको छ यसले फरक पार्दछ। र दोस्रो रहेको छ प्युरिफिकेसन अफ थट्समा कृतज्ञ बन्नुहोस्। जिन्दगी कृतज्ञताको लागि हो। हाम्रो सामु घट्ने हरेक घटना र परिस्थितिको अर्थ हुन्छ। हाम्रो अगाडि घट्ने हरेक घटनाको राम्रो पक्ष हुन्छ। प्रतिशत फरक हुन सक्दछ, तर जस्तो नराम्रो घटनालाई पनि विश्लेषण गर्ने हो भने त्यसमा राम्रो पनि हुन्छ। जिन्दगीमा हरेक कुराहरू राम्रोकै लागि भइरहेका हुन्छन्। कृतज्ञताको माध्यमद्वारा आफूमा शुद्ध विचार प्रवाह गरिरहनु अर्थपूर्ण जिन्दगीको लागि एकदमै महत्त्वपूर्ण छ। र प्युरिफिकेसन अफ थट्सको तेस्रो कुरा रहेको छ गुणस्तरीय भावना विकास गर्नुहोस्। हामीले आफ्ना विचार हरपल सावधानी राख्नु पर्दछ। हरेक समय हामीमा निरन्तर विचारको प्रवाह चलिरहेको हुन्छ। आफूसँग कुरा गर्दा, अरूसँग कुरा गर्दा, भोजन गर्दा, नुहाउँदा, पोसाक लगाउँदा, हिँड्दा तथा अन्य कार्यहरू गर्दा विचार प्रवाह भइरहेका हुन्छन्, जसको प्रभाव हाम्रो अनुहार, शरीर, हिँड्ने तरिका, बोल्ने तरिका आदिमा पर्दछ। यति मात्रै होइन, कहिलेकाहीँ विचारले स्वादिष्ट चिजलाई पनि स्वादहीन बनाइदिन्छ। र त्यसै गरी प्युरिफिकेसन अफ थट्सको अर्को वेज रहेको छ नकारात्मक शब्द तथा वाक्यलाई स्थान नदिनुहोस्। नकारात्मक भावनालाई तत्काल सकारात्मक विचारले प्रतिस्पादन गर्नुहोस्। जस्तै म सक्दिनँ भन्ने विचारलाई म सक्छु भन्ने विचारमा परिवर्तन गर्नुहोस्। सही शारीरिक आकृतिमा रहनुहोस्। विजेताको शारीरिक आकृतिले सकारात्मक विचार प्रभाव गर्दछ। हिँड्दा तथा बस्दा छाती खुल्ला र कुम सिधा गरेर शरीरलाई सिधा राख्नुहोस्, जसले शरीरको रक्त प्रवाहमा सुधार गरी अक्सिजनको मात्रा वृद्धि गर्दछ। नकारात्मक विचार आउने बित्तिकै तपाईँ विजेताको आकृतिमा केही छिटो फटाफट हिँड्नुभयो भने तपाईँको भावना तत्काल परिवर्तन हुन्छन्। त्यसै गरी अर्को रहेको छ प्युरिफिकेसन अफ थट्सको वेजमा व्यक्तिगत क्रियाकलापमा ध्यान दिनुहोस्, जस अन्तर्गत ध्यान, व्यायाम तथा विभिन्न खेलमा सहभागी हुन सक्नुहुन्छ। त्यस्तै चिसो पानीमा स्नान गर्दा पनि हाम्रो विचार तथा भावना तत्काल परिवर्तन हुन्छन्। यसै गरी सकारात्मक विचार र भावनाका लागि स्वस्थ र सन्तुलित भोजनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरी प्युरिफिकेसन अफ थट्सकै शुद्धिकरणमा अर्को वेज रहेको छ नियमित सकारात्मक खुराक लिनुहोस्। नियमित सकारात्मक पुस्तक तथा सकारात्मक भनाइहरूको अध्ययन गरेर र सकारात्मक मानिसहरूसँग संवाद गरेर पनि विचार परिवर्तन गर्न सकिन्छ। त्यस्तै उत्साह र उमङ्ग प्रदान गर्ने सकारात्मक गीत सङ्गीत सुनेर एवं गाएर, सङ्गीतको तालमा शरीर चलायमान गराएर, सकारात्मक भाषण तथा प्रस्तुतिहरू सुनेर पनि विचारलाई बदल्न सकिन्छ। त्यस्तै प्युरिफिकेसन अफ थट्सको अर्को उपाय रहेको छ प्रकृतिको समीपमा जानुहोस्। बसेको स्थानबाट उठेर प्राकृतिक कुरा भएको ठाउँतिर गएर प्रकृतिलाई निहालेर प्राकृतिक आवाज र वासना महसुस गरेर पनि विचार बदल्न सकिन्छ। भावना साट्नुहोस्, मुस्कुराउनुहोस्। भावना साट्नुहोस्। अर्को प्युरिफिकेसन अफ थट्सको अर्को वेज रहेको छ भावना साट्नुहोस्। आफूलाई मनपर्ने घरपालुवा जनावर, पक्षी तथा बच्चाहरूसँग रमेर आफ्ना भावनालाई परिवर्तन गरी विचार बदल्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ प्युरिफिकेसन अफ थट्सकै वेजमा मुस्कुराउनुहोस्। ऐना अगाडि उभिएर मुस्कुराउनुहोस्। सहपाठी तथा परिवारका सदस्यसँग रमाइलो संवाद गर्नुहोस्। दिनमा कमसेकम 2 पटक अर्थपूर्ण तरिकाले हाँस्नुहोस्। मुस्कानले मनको अवस्थालाई बदल्दछ। त्यस्तै अर्को वेज रहेको छ प्युरिफिकेसन अफ थट्समा सुन्दर प्राप्तिको कल्पना गर्नुहोस्। हामी विचार र भावनाको माध्यमद्वारा जे कुरालाई कल्पना गर्दछौँ त्यस्तै आकर्षण गर्दछौँ। निराशाको बेला सुन्दर भविष्यको तस्बिरलाई देख्नुभयो भने सकारात्मकताको प्रभाव हुन्छ। त्यस्तै अर्को रहेको छ प्युरिफिकेसन अफ थट्सको वेजमा आफूलाई कमजोर बनाउने कार्य नगर्नुहोस्। मानौँ तपाईँले आज बिहान 5 बजे उठ्ने योजना बनाउनु भएको थियो, तर 6 बजे मात्र उठ्न सक्नुभयो। त्यसो भएकोमा पश्चाताप गरेर केही फाइदा छैन, के फरक पर्दछ? 1 घन्टा बढी आरामले आफू अझ ऊर्जाशील भएकोमा कृतज्ञ हुनुहोस्। यस्तो भावनाले कामलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्न मद्दत गर्दछ, जसको कारण तपाईँ भोलि निश्चित समयमा उठ्न सक्नुहुन्छ। सबैको भलो सोच्नुहोस्। अरूको कुभलोको विचारले आफैलाई पनि हानि गर्दछ, किनभने त्यस्ता विचारले स्वयंलाई विष प्रवाह गर्दछन्। अरूप्रति सकारात्मक सोच राख्ने र नकारात्मक सोच राख्ने दुवैको सङ्गत गर्नुभयो भने तपाईँले ती दुईको जिन्दगीमा ठुलो भिन्नता पाउनुहुनेछ। र त्यस्तै अर्को रहेको छ प्युरिफिकेसन अफ थट्सकै वेजमा आफूलाई विश्वास गर्नुहोस्। परिस्थिति तपाईँको मनस्थितिभन्दा शक्तिशाली छैन। संसार विचार हो। तपाईँमा चाहिएको विचार रचना गर्ने, सञ्चय गर्ने तथा अनावश्यक विचारलाई हटाउने क्षमता छ। विगतका तिता कुरा र दुःखलाई विचारमा मनमा आउने नदिनुहोस्। जब तपाईँ सकारात्मक सत्कर्मका साथ अगाडि बढ्ने प्रयास गर्नुहुन्छ, तपाईँलाई आलोचना गर्ने मानिसहरू पनि उत्तिकै भेट्नुहुनेछ। आलोचनाको वास्ता नगर्नुहोस्। आलोचनाबाट बच्नेले जीवनमा केही गर्न सक्दैनन्, उनीहरू केही बन्न पनि सक्दैनन्। जिन्दगीमा चिन्तालाई स्थान दिँदै नदिनुहोस्। जब तपाईँ आफूले आफूलाई क्षमतावान र शक्तिशाली देख्नुहुन्छ, त्यसै क्षणबाट चिन्ता अन्त्य हुन्छ। जब हामी मानसिक तवरले मजबुत बन्दछौँ, हामीमा बेला बेलामा आउने निराशाका बादलहरू सधैँका लागि अन्त्य हुन्छन्। विश्वासले सुरु गरेको कुनै पनि कार्य सुसम्पन्न हुने सम्भावना अधिक हुन्छ। विश्वासमा असीमित शक्ति छ। सुविश्वासको भावले हाम्रो मनस्थितिलाई तत्काल सकारात्मक बनाउँदछ।
र प्युरिफिकेसन अफ थट्सकै अर्को रहेको छ, सञ्चार प्रविधिको सही उपयोग गर्नुहोस्। हाम्रा विचार र भावनालाई प्रविधि र तिनको उपयोगले ठुलो प्रभाव पारिरहेका छन्। टेलिभिजन, इन्टरनेट तथा सामाजिक सञ्जालहरूको माध्यमले आज हामीलाई विविध विषयमा साक्षात्कार हुन एकदमै सहज भएको छ र तर यस्ता प्रविधिको सही उपयोग हुन सकेन भने यीबाट हुने हानि धेरै छन्। स्क्रिनमा प्रस्तुत हुने अधिकांश कुराले मनलाई नकारात्मक प्रभाव पार्ने तथ्य प्रकाशमा आएका छन्। र त्यस्तै प्युरिफिकेसन अफ थट्सको अर्को वेज रहेको छ, जिन्दगीमा कारण स्पष्ट हुनुपर्दछ। मनमा उत्पन्न हुने अनावश्यक विचारलाई नियन्त्रण गर्नका लागि जिन्दगीमा स्पष्ट कारण हुनुपर्दछ। म किन बिहान निश्चित समय उठ्ने, किन दैनिक यी निश्चित कार्यहरू गर्नुपर्ने आदि। यसको अर्थ जिन्दगीमा स्पष्ट लक्ष्य हुनुपर्दछ। लक्ष्यले मनलाई दिशा निर्देशन गर्दछ। जब जिन्दगीमा महान उद्देश्य हुन्छ, तब हामीमा नकारात्मक विचारमा अल्झिएर समय र शक्ति नष्ट गर्ने फुर्सद हुँदैन। हाम्रो मन लक्ष्य प्राप्तिका लागि व्यस्त बन्दछ। निश्चित लक्ष्य र लक्ष्य उन्मुख कार्यले विचारलाई सकारात्मक र सृजनशील बनाउँदछ। तसर्थ स्पष्ट कारण तथा लक्ष्योन्मुख सोच माइन्ड रिप्रोग्रामिङको लागि महत्त्वपूर्ण हुन्छ। हस्त साथीहरू, आजका लागि यति नै। तपाईँलाई हाम्रो कन्टेन्ट राम्रो लाग्यो भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।